भारतीय विदेश मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्तिबारे सरकारले सकारात्मक भन्दै असमझदारीहरू हट्दै गएको जनाएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले मंगलबार परराष्ट्र मन्त्रालयमा रिपोर्टर्स क्लबले गरेको पत्रकार सम्मेलनमा यस्तो प्रतिक्रिया दिएका हुन्। जारी आन्दोलन वार्ताबाटै समाधान गर्न सरकारले पहल जारी राखेको उनको भनाइ छ।
संविधान जारी भइसकेपछि केही असमझदारी जस्तो देखा परेको थियो, त्यो अब क्रमशः हट्दै गएको छ र पछिल्लो घटनाक्रमले दुई देशको सम्बन्धमा रहेका सबै असमझदारीहरू हटाउँदै थप सुदृढ बनाउने क्रममा योगदान पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अब यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र अब हाल मुलुकमा विद्यमान रहेको सङ्कट समाधान गर्ने क्रममा यो एउटा सकारात्मक र उत्साहवर्धक हुनेछ भन्ने हामीले ठानेका छौँ।
सरकारले संविधान संशोधनका लागि गरेको निर्णयको भारतले सकारात्मक कदम भन्दै सोमबार विज्ञप्ति जारी गरेको थियो। सोमबार भारतीय विदेश मन्त्रीसँग फोनवार्ता गरेका उपप्रधान तथा परराष्ट्र मन्त्री थापाले नाका सहज हुने पनि विश्वास व्यक्त गरे।
उसमा नाका चाहिँ खुल्छ होइन, खुल्छ, सहज हुने यहाँको भारतसँगको त्यो सहज हुन्छ विश्वास के छ?
कहाँको? होइन, मैले त चाहिँ अब बारम्बार होइन, सुन्नु न, मैले भन्ने भन्दा पनि अब तपाईँहरूले आफैले हेरेर त्यसको चाहिँ स्थलगत चाहिँ रिपोर्टिङ गरिदिनु।
यता आन्दोलनरत मधेसी मोर्चाले भने आन्दोलन थप सशक्त बनाउँदै लैजाने जनाएको छ। मधेसमा मात्रै वार्ता हुने भन्दै जारी आन्दोलन थप सशक्त बनाउने जनाएको मोर्चाले भारतीय विदेश मन्त्रालयले जारी गरेको वक्तव्यप्रति पनि असन्तुष्टि जनाएको छ।
अब औपचारिक वार्ता कहिलेबाट सुरु होला सबै दलहरू बिचमा?
हामी प्रतीक्षामा नै छौँ। हामीले त तुरन्त होस् निरन्तर होस् खोजेका छौँ। अब सरकारलाई फुर्सदको प्रतीक्षा गरेका छौँ।
तराई मधेसमा आन्दोलनरत दलसँग वार्ताका लागि भन्दै शुक्रबारबाट संसद बैठक नै स्थगित भए पनि सरकार र आन्दोलनकारी बीच औपचारिक वार्ता भने हुन सकेको छैन। संसदमा दर्ज भएको संविधान संशोधन विरुद्ध मोर्चाको आन्दोलन जारी छ। व्यवस्थापिका संसद सचिवालयले भने बुधबारको संसद बैठकमा संविधान संशोधन प्रक्रिया बढाउने भएको छ।
सकेसम्म हामीले अवरोध नहोस् भन्ने कोसिस गरिराखेका छौँ। यदि अवरोध भयो भने पनि प्रक्रियामा हामी जाने कुरा चाहिँ रोकिँदैन।
सीमाङ्कनलाई बटम लाइन बनाएको मोर्चाले राखेको सीमाङ्कन फेरबदलको प्रस्तावमा सत्तारूढ दलले राजनीतिक समिति मार्फत टुङ्ग्याउन प्रस्ताव गरेको छ भने प्रतिपक्षी काङ्ग्रेसले समिति वा आयोगबाट। यिनै विवादबीच तराईमा जारी आन्दोलन थप ध्वंसात्मक बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ हरि नेउपाने, काठमाडौँ।